हेलो साथीहरू, दर्शक नमस्ते, ल्यासे फुला सबैजनालाई। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु होइन। ए मौसम चाहिँ अहिले दामी भएको छ होइन, अनि म पनि अलि दामी भएको छु दारी सारी काटेर। अनि अब रोमानियामा मौसम होइन समरको लागिसकेको छ होइन, त्यही भएर चाहिँ बबाल उयसको के सरी बवाली हरियाली भएको छ। हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, यत्तिको छ हरियाली पनि बवाल भएको छ। मौसम पनि आजकल दामी हुन्छ, घाम लाग्छ पानी पर्छ, घाम लाग्छ पानी पर्छ होइन। अनि अब पानी पर्दाखेरि अभियस चिसो हुन्छ, त्यही भएर चाहिँ एउटा ज्याकेट चाहिँ लगाउनु पर्ने हुन्छ। अनि घाम लाग्दा चाहिँ गर्मी हुन्छ, टी सर्ट लगाउनु पर्यो। अनि आजको भ्लग चाहिँ होइन, आजको भ्लग चाहिँ म के बारेमा बनाउन जाँदैछु भन्दाखेरि तपाईँहरूलाई के अरे मलाई आउँदाखेरि मेन पावरबाट होइन, मेन पावरसँग मेरो भएको एउटा नराम्रो घटना यो प्रायः जस्तो सबै के अरे साथीहरूसँग हुने गर्छ र यसबारे सचेत बनाउनका लागि चाहिँ यो म भिडियो बनाउन जाँदैछु। र के अरे तपाईँहरू आउँदाखेरि रोमानिया आउँदाखेरि होइन के कस्तो सामान लिएर आउने, के कस्तो सामान लिएर आउने होइन भन्ने बारेमा चाहिँ म हजुरलाई भन्न जाँदैछु। सो भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ हजुरहरूसँगलाई मेरो एउटा रिक्वेस्ट छ, प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला होइन। मन परेको नपरेको कुराहरू कमेन्टमा लेखिदिनु होला। तपाईँहरूको एउटा लाइकले होइन सब्सक्राइबले मलाई धेरै आँट आउँछ भिडियो बनाउनलाई। सो प्लिज होइन do subscribe. So ढिला नगरिकन let's start the video. कुरा चाहिँ के हो भन्दाखेरि होइन, हामी चाहिँ जस्तो अब भोलि जस्तो हाम्रो फ्लाइट हो भने आज जस्तो हामी केटिएम पुगेको थियौँ होइन, हाम्रो 10 मार्चको आज जस्तो हामी केटिएम पुगेको थियौँ होइन। पहिलो कुरा त उनीहरूले हामीलाई होइन हाम्रो अब 7.25मा कुरा भएको थियो, 7,25,000मा कुरा भएको थियो मेन पावरसँग होइन। सबै कुरा गरेपछि लास्टमा भन्नाले पनि अब हाम्रो फ्लाइटहरू भइसक्यो, जस्तै हाम्रो भिएफएस पास भएर हाम्रो भिजा आइसकेपछि चाहिँ उनीहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि हामीलाई 50,000 बढाउने डिमान्ड गर्नुभयो होइन।
एउटामा आउँछ, एउटामा आउँदैन कि।
50,000 बढाउने डिमान्ड गर्नुभयो, 50,000 बढाउने डिमान्ड गर्नुभयो। 50,000 डिमान्ड गराएपछि केटाहरूले कतिले दिने कतिले नदिने भन्ने खालको कुरा आयो होइन। हामीले चाहिँ नदिने नै भनेको थियौँ होइन। एक्चुली मैले त लिएर पनि गएको थिएन पैसा, जति मैले दिन थिएँ मेरो टोटल अब मैले 7.25 दिने ठाउँमा मेरो कति 50,000 बाँकी थियो होइन, 50,000 बाँकी थियो। अनि अब काठमाडौँ जस्तै आज हामीसँग गयौँ होइन, आज गएर अब कुरा गर्दाखेरि अब डकुमेन्टेसनको लागि जान पऱ्यो नि त अफिस, अब भोलि फ्लाइट हो, आज त जानै पऱ्यो। अनि आज त्यही भयो। अनि आज हामी जस्तो आज जस्तो गयौँ, आज गएपछि त अब उनीहरूले अब सबैलाई पैसा माग्न थाले कि 50,000 दिनुपर्ने कति कति दिनुपर्ने भन्ने बारेमा चाहिँ उनीहरूले माग्न थाले। तर दिन दिए कति केटाहरूले होइन, कसैले 50 दियो कसैले 25 दियो। मैले पनि अब होइन उनीहरूलाई चाहिँ रिजन के देखायो भन्दाखेरि हामीलाई, अनि उहाँहरूले चाहिँ होइन 50,000 बढाएको चाहिँ के रिजन देखाउनु भयो भन्दाखेरि तपाईँहरूको भिजा हामीले छिटो लगाइदिएकोले होइन, छिटो लगाइदिएकोले चाहिँ हामीले उताको क्लाइन्टले 50,000 बढाएको छ यताको भनेर, सरी यताको हाम्रो रोमानियाको क्लाइन्टले चाहिँ 50,000 बढाइदिएको छ, त्यो भएर होइन टिकटहरू महँगो भएको छ, त्यो भएर हामीले बढाएको छ र हामीले अहिलेसम्म कसैलाई यस्तो गरेको थिएन भन्नुभयो। उहाँको कुरा सुन्दा पनि जेन्युन नै लाग्यो होइन, किनभने हाम्रो हुन त हो होइन 5-6 महिनाभित्रै भिजा आएर मतलब भिजा सिजा सबै गरेर हामी उडेको चाहिँ 6 महिनाभित्रै हो होइन। सो मैले यो बारे पनि भन्नलाई होइन, यो कुरामा ठिकै थियो होइन, ठिकै छ ल टक्क होइन। अनि त्यति भनेपछि मैले चाहिँ अब जति सक्दो कता कताबाट खोजेर 25,000 थपिदिएँ होइन। अनि उनीहरूले अरूबाट पनि कोहीबाट 50 कसैले उयो लिए होइन। अनि त्यो कुरा त ठिकै छ होइन, त्यो कुरा ठिकै छ, उनीहरूले त्यति लिनुभयो होइन, त्यसको लागि चाहिँ केही छैन। तर तर त्यही दिनको कुरो त्यही दिन हो अब होइन, भोलि हामीलाई उड्न छ, हाम्रो अब फ्लाइटको टिकटहरू लिएँ होइन। अनि अब पैसा अब साट्न छ हामीलाई होइन, डलर बनाउनलाई भयो या युरो बनाउनलाई भयो। अब भोलिको एक्साइटमेन्ट त्यतिकै थियो होइन, अब उड्ने भनेर हामी सबैजना अब आफ्नो आफ्नै उसमा थियौँ क्या, आफ्नो आफ्नै तालमा थियौँ। अनि आफ्नो आफ्नै तालमा थियौँ। तर अब सबै डकुमेन्टेसन भएपछि फाइलहरू दिनु भएपछि उहाँले चाहिँ हामीलाई त्यो एउटा पहेँलो पहेँलो यत्रो यत्रो ठुल्ठुलो खाम दिनुभयो कि होइन, अलिक भारी भारी, त्यसमा के कागज भएको जस्तो पैसा भएको जस्तो थियो क्या होइन। अनि उहाँहरूले हामीलाई दिनुभयो। अनि त्यो दिएपछि अनि हाम्रो एकजना साथीले सोध्यो क्या, के हो यसमा के छ भनेर होइन। दिनुभन्दा पहिले चाहिँ उहाँले के भन्नुभयो, दिएपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि म्यामले पहिले चाहिँ यसमा तपाईँको टिआरसी पनि इम्पोर्टेन्ट फाइलहरू छ, कागजहरू छ, यो नखोल्नु होला प्लिज, उहाँ गएर दिनु होला यताउता भन्नुभयो। हामी चारजनालाई दिएको थियो, 20 जनाको ग्रुपमा चारजनालाई दिएको थियो होइन। अनि एउटा साथीले सोधिहाल्यो, यसमा त्यस्तो के छ म्याम खोल्नै नमिल्ने होइन, हामीले किन खोल्न मिल्दैन, किन हेर्न मिल्दैन, तपाईँले देखाउनु त पऱ्यो नि भन्दाखेरि चाहिँ उहाँले अलिकति रिसाएर भन्नुभयो त्यो म्यामले, होइन यसलाई नखोल्नुहोस्, जति गरे पनि तपाईँ नलाने भए नलानु, तपाईँ नलाने भए नलानु होइन, तर यसलाई खोल्नुहोस् जसरी पनि, ए सरी तपाईँ नलाने भए नलानुहोस्, तर यसलाई नखोलेर चाहिँ खोलेर चाहिँ नहेर्नु होला भनेर भन्नुभयो। अनि त्यस्तो हेरेपछि भनेपछि मेरो मनमा अलिक चिसो पनि पस्यो होइन, के रहेछ के होला यसमा भन्ने कुरा होइन। तर त्यतिखेर चाहिँ अब भोलि जाने एक्साइटमेन्ट पनि थियो, प्लस अब डलर सलर साट्ने के के गर्ने थियो, धेरै हतारमा हुन्छ नि त। अब भोलि बिहानको फ्लाइट छ होइन, अनि आज अब कागज पाएको छ, अब धेरै कुरा हुन्छ मान्छेको दिमागमा, कता कल गर्नुपर्ने हुन्छ, कता के गर्नुपर्ने हुन्छ, अनि त्यो कुरा दिमागबाट उड्यो कि ल ठिकै छ भन्ने खालको भुल भयो। र मेन भुल भनेको चाहिँ त्यही भएको हो क्या, मेन भुल चाहिँ त्यही भएको हो। अब लिएर आयो रुममा होइन, लगेज अब प्याक गर्नु पनि थियो, अनि म त्यहीँ गौशालामै बसिरहेको थिएँ। अनि ल्याएँ लगेजमा प्याक स्याक गरेँ राम्रोसँग, उनीहरूले कपडाको बिचमा लुकाएर लानु भन्यो होइन, हामीले पनि त्यो कपडाको बिचमा हालेर मजाले लुकाएर राख्यौँ होइन। अनि त्यति गर्दा पनि अनि ल्याएँ होइन, लगेजमा अब आफ्नो सामानहरू प्याक गऱ्यो, त्यो उहाँहरूले दिएको खामलाई पनि मजाले मिलाएर राखेँ। राखेपछि ल हाम्रो फ्लाइट भयो होइन, हाम्रो ट्रान्जिट थियो दुबईमा ट्रान्जिट भयो, 10 मार्च दुबईमा ट्रान्जिट भयो। दुबईमा ट्रान्जिट भइसकेपछि अब अनि भोलिपल्ट हामी रोमानिया पुगेँ। अब रोमानिया आयो, यहाँ आएपछि चाहिँ अब टक्क साँझ साँझखेरि अब हामी बुकारेस्टबाट अनि हामीलाई चाहिँ यहाँ बकाउमा ल्याइयो होइन। अनि बकाउमा ल्याइयो, यहाँ आएपछि चाहिँ अब साँझ भएपछि सरी साँझमै हामी आइपुगेको। हामी आइपुगेपछि बस पनि आउनुभयो। एक्चुअली हामीलाई स्टाफै लिन गएको थियो, यहाँको बसै रिजर्भ गरेर हामी 20 जना केटाहरूलाई यहाँ बकाउ लिएर आएको थियो। अनि आइसकेपछि अनि मेन बस आयो। अनि आएपछि चाहिँ तिमीहरूलाई के अरे उहाँ नेपालबाट कुनै एउटा सामान पठाएको छ भनेर हामीले त अब हालेको थियौँ होइन, ए अँ यस बस भने। अनि पछाडि मेरो साथीलाई एउटा थियो, मलाई एउटा दिएको थियो। अनि हेरेको, अनि बक्सा खोलेर हेरेँ छैन सामान त, लुगा लाथा लिङ्ग छ, अब उहाँले दिएको त्यो खामै छैन। अब परेन फसादमा त परियो, अब कसले लग्यो कसले लग्यो के भयो के भयो। अनि खोइ बस यहाँ त छैन भने होइन, त्यहाँ खोजेँ खाजेँ भेटेन, लगेज झारेँ यता गरेँ उता गरेँ भेटेन। अब हुन त अब यो उसले हामीलाई केही पनि भनेन, मेन यो बसले त यहाँको उसले होइन। अब एक्चुअली हामी चाहिँ अब सप्लाई कम्पनीमा आएको रहेछ क्या, सप्लाई भयो भने हाम्रो कम्पनी एकदम राम्रो छ, अब हामीलाई राम्रै पैसा पे गरिरहेको छ। सप्लाई कम्पनीले पे गर्ने होइन रहेछ हामीलाई पे गर्ने चाहिँ अब जहाँ हामी काम गर्छौँ त्यहाँबाट घन्टाको हिसाबमा पाउँछ पैसा होइन, अनि त्यहाँबाट पाउँछ। अनि त्यो चाहिँ अब हामीलाई जुन रेस्टुरेन्टमा हामी काम गर्छौँ उयो चाहिँ हुन चाहिँ मलाई थर्ड पार्टी कम्पनी जस्तो लागिरहेको छ। अब किनभने हामी बस्ने उता गरिरहेको छौँ, काम यता आएर गर्छौँ होइन, अनि त्यो भएर चाहिँ मलाई त्यस्तो लागेको छ। अनि अब त्यति भयो होइन, त्यति। अनि उहाँहरूले के भन्नु भएन, फेरि मेन पावरबाट भोलिपल्ट फोन आयो। अनि अब डिस्कसन, अनि त्यहाँ मेन पावरसँग अब घनाभन पर्न थाल्यो। अब अरूको नहराउने, तपाईँहरू दुईजनाको हराउने, तपाईँहरू दुईजना एउटै कम्पनीमा काम गर्नुहुन्छ, यताउता खालको भन्ने खालको कुराहरू आयो होइन। अनि मैले अब सिधै भनी पनि दिएँ होइन, म्याम हामीले त्यस्तो गरेको छैनौँ, लिएको छैनौँ। अनि म के अरे हामीलाई मुद्दा हाल्छु के के हाल्छु भनेर पनि भन्ने खालको कुरा गर्यो कि। हामीले पनि भनिदियो ल हाल्नुहोस् होइन, नहाल्नेको कुरा होइन, हाल्नुहोस्, तर हामी त्यहाँ आएर केस लड्छौँ, हामीलाई पहिले त्यहाँ बोलाउनुहोस्, हाल्नुहोस् अनि हेर्छु। तपाईँहरूको पनि त गल्ती हो नि, तपाईँले हामीलाई भन्नुभयो र पैसा छ राम्रोसँग जोगाएर लग, 20 जनामा त त्यति पैसा त 300-400 300-400 गरेर दिएको भए त सबैले बोकेर पनि ल्याइदिन्थ्यो नि त होइन त। तपाईँहरूले त्यत्रो पैसा अब $1000 कि $1500 थियो, युरो थियो अरे हालिदिनु भएको, त्यो त अब हाम्रो गल्ती त होइन नि त। एनिवे मैले काम गर्ने ठाउँ आएँ साथीहरू, पछाडि काम गर्ने ठाउँ आइसक्यो। अनि त्यो हाम्रो गल्ती होइन नि त। अनि मैले यति भने पनि, मैले अझ यो पनि भनेँ कि तपाईँलाई के लाग्छ, हामीले के अरे तपाईँले पठाएको सामान चोर्ने जस्तो लाग्यो? जुन मान्छेलाई तपाईँले पैसा पठाउनु भएको छ, जहाँ हामी आएको छौँ त्यो मान्छेको पैसा हामीले चोर्छ जस्तो हजुरहरूलाई लाग्यो? त्यसो त हामी गर्दैनौँ नि भनेको। त्यति भन्दाखेरि चाहिँ अहिले मेन पावरबाट हामीलाई सबै कुराहरू कटअप भएको छ होइन। मेन पावरले हामीलाई खै मेसेज सेसेज पनि गरेको छैन, केही पनि गरेको छैन, उनीहरूले पनि कल गर्नै छाडे। त्यो विषयमा हामीले पनि बोलेको छैनौँ, अब हामीले लिएको भएन के गर्ने। अनि त्यस्तो छ साथीहरू, अहिले अब यस्तो चलिरहेछ, काम पनि धेरै छ, काम पनि धेरै गर्नुपर्छ होइन। अनि काम पनि धेरै गर्नुपर्छ, अब त्यस्तै छ चलिरहेको छ। त्यो कुराहरू अब त्यतिमा सक्यो। मेन पावर पनि खास हामीलाई के भनिरहेको छैन, फोनै आएको छैन, हामीले पनि गरेको छैनौँ। अब मैले चाहिँ भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँहरू यहाँ आउँदाखेरि त्यही भएर कुनै मेन पावरले यस्तो दिन्छ भने तपाईँले टिआरसीको डकुमेन्ट यताउता भन्यो भने तपाईँहरूले सिरियसली नलिनु, किनभने हामी अप्लाई गरुन्जेल र यहाँ आउन्जेलसम्म त्यत्रो डकुमेन्ट हामीले होइन के अरे हामीले उसको थ्रुबाट नै दिन्छौँ, के अरे तपाईँको अनलाइनको थ्रु नै दिन्छौँ होइन। जुनसुकै डकुमेन्ट जेसुकै होस् अनलाइनको थ्रुबाट यहाँ पठाउन मिल्छ, फिजिकल्ली चाहिँदै चाहिँदैन नि हामीलाई कुनै पेपर सेपर सबै अनलाइनबाट आइहाल्छ नि होइन। त्यही भएर कुनै मेन पावरले तपाईँलाई दियो भने तपाईँहरू जिम्मा नलिनुहोस्, त्यो तपाईँहरूको हेडीको कुरा होइन। हामीले जुन गल्ती गरेर तपाईँहरू नगर्नुहोस् होइन। अन्त मैले भन्न खोजेको अघि चाहिँ आउँदाखेरि चाहिँ तपाईँहरू अलि मोटो ज्याकेटहरू लिएर आउनु होइन, यहाँ जाडो अलिक बढी हुन्छ, गर्मी कम हुन्छ। टी सर्टहरू एउटा दुइटा ल्याउनुहोस्। अनि जाडोमा चाहिँ कुनै अब धेरै मोटो अनि कुनै चाहिँ हल्का अब जाडोमा लगाउने यस्तो नर्मल खालको ज्याकेटहरूको लिएर आउनु। एक्सट्रिम जाडोमा पनि हुन्छ यहाँ, अब जाडोको महिनामा चाहिँ धेरै नै जाडो हुन्छ, अलिक मोटै ज्याकेट लाउनु पर्ने हुन्छ, अहिले चाहिँ त्यस्तो छैन। अनि त्यही भएर साथी त्यस्तो छैन। अनि आउँदाखेरि चाहिँ तपाईँहरू होइन मल्टिप्लग चाहिँ लिएर नआउनु बिर्सिनु होला, मल्टिप्लग लिएर आउनु होला, मल्टिप्लग लिएर आउनु होला, टाइप सीको मल्टिप्लग लिएर आउनु होला, युरोपियन स्ट्यान्डर्डको भन्नु जहाँ पनि तपाईँ जानुहोस् त्यहाँ गोलोवाला दुईवटा प्लगवाला हुन्छ, त्यो लिएर आउनुहोस्। किनभने यहाँ तिनवटा जुन हामीले उहाँ युरोपियन के अरे त्यो अमेरिकन स्ट्यान्डर्डको चार्जर जुन लाउँछौँ यस्तो कडा खालको हाल्छौँ नि, जुन प्रायः जस्तो मिडल इस्टहरूमा पाइन्छ नि, त्यो यहाँ त्यस्तो चार्जर लाग्दैन। सो तपाईँहरू एउटा मल्टिप्लग लिएर आउनुहोस् युरोपियन स्ट्यान्डर्डको। अनि आउँदाखेरि चाहिँ ज्वराको, टाउको दुख्नेको, बडी पेनको यो दबाईहरू लिएर आउनुहोस् होइन। कतिलाई यहाँको मौसम सुट हुँदैन, आउनु त्यसै बिरामी हुने डर पनि हुन्छ, त्यही भएर लिएर आउनुहोस्। लगेजमा हाल्नुहोस्, तपाईँहरूलाई त्यस्तो टेन्सन हुँदैन, बिलै देखाउनु पर्ने के देखाउनु पर्ने, ठिक्कले ल्याएर आएर लगेजमा हाल्यो भने लगेज खासै चेक हुँदैन। तर सक्नुहुन्छ भने सक्दो तपाईँ बिलै बनाएर लिएर आउनुहोस् होइन। ल साथीहरू, अब मेरो टाइम पनि भइसक्यो, टाइमभन्दा बढी नै कटिसक्यो। आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँ होइन। त्यही भएर हजुरलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला मेरो भ्लग बारेमा। अनि ल यति नै भन्दा ल बाई बाई, जय नेपाल। ल है साथीहरू।